नेपाली काङ्ग्रेसभित्रको विवाद उत्कर्षमा पुगेको छ। नेपाली काङ्ग्रेस विवाद सुरु भएको धेरै समय भइसक्यो, अर्थात् मुलुकमा जेनजी आन्दोलन सुरु हुँदै गर्दा नेपाली काङ्ग्रेसमा एक खालको बहस चलिराखेको थियो। जुन बेला तत्कालीन सभापति शेरबहादुर देउवा नेतृत्वबाट हट्नुपर्ने भन्दै पुस्तान्तरणको बहस नेपाली काङ्ग्रेसमा चलिराखेको थियो। त्यसपछि मुलुकमा जेनजी आन्दोलन भयो। जेनजी आन्दोलनका क्रममा आक्रमणकारीहरूले काङ्ग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवामाथि आक्रमण गरे। उनी सक्रिय राजनीतिबाट विश्राम लिने अवस्थामा पुगे। अर्थात् त्यसबेला उनले उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापतिको जिम्मा लगाएर आफू निष्क्रिय रहने अर्थात् सक्रिय राजनीतिबाट बाहिर रहने घोषणा गरेका थिए। काङ्ग्रेसमा त्यसै बेला तत्कालीन सभापति शेरबहादुर देउवाले नेतृत्व छाड्नुपर्ने विषयमा खास गरी अहिलेका सभापति गगन थापा लगायतका त्यो बेलाका नेताहरूले निरन्तर दबाब बढाइराखेका थिए। जुन बेला गगन थापाहरूको त्यो बेलाको शैलीप्रति लिएर नेपाली काङ्ग्रेसका नेताहरूले आलोचना समेत गरेका थिए। आफ्ना सभापति शेरबहादुर देउवा आक्रमणमा घाइते भएर गम्भीर अवस्थामा रहेका बेला नेतृत्व छाड्न दबाब दिनु उचित नहुने भन्दै निवर्तमान सभापति शेरबहादुर देउवा पक्षका नेताहरूले गगन थापाको चर्को आलोचना गरिराखेका थिए। काङ्ग्रेसभित्रको विवाद चलिराखेकै थियो। त्यसबेला नेपाली काङ्ग्रेसको नियमित महाधिवेशन गर्नुपर्ने विषयमा पार्टीभित्र बहस चलेको थियो, तर नियमित महाधिवेशन गर्न काङ्ग्रेस असफल भएपछि बहुमत महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर सङ्कलन गरेर विशेष महाधिवेशनको आह्वान गरेका थिए।